भदौ 23 गते सडकमा भ्रष्टाचारको विरोध गर्दै सुशासनको माग राखेको जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको कंग्रेस एमाले गठबन्धन सरकारको घुँडा टेकायो। आन्दोलनबाट मानवीय क्षति मात्र भएन, मुलुकभित्र रहेका ऐतिहासिक संरचनाहरूमा समेत क्षति पुग्यो। जेनजी आन्दोलन यता नेपाली राजनीतिमा निकै फरक दृश्यहरू देखिएका छन्। पुराना राजनीतिक दलहरूप्रति वितृष्णा र आक्षेप बढ्दो क्रममा छ। जेनजी आन्दोलनपछि मानवीय र भौतिक क्षतिको केन्द्रमा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली छन्। शान्तिपूर्ण भनिएको जेनजी आन्दोलन कसरी सरकार ढाल्ने र विध्वंस मच्याउने स्थितिमा पुग्यो भनेर गरिने प्रश्न र आशंकाहरू स्थापित हुनै सकिरहेका छैनन्। आन्दोलनका बेलामा एक भएका जेनजीहरू समेत अहिले फरक फरक धारणा राख्दै विभाजित बनिरहेका छन्। अब के? यही विषम परिस्थितिका बीच संसद विघटन गर्दै बनेको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गराउँदैछ। निर्वाचनले नयाँ म्यान्डेटबाट विवाद समाधान गर्दै मुलुकलाई नयाँ बाटोमा लैजाने भन्दा झन धेरै द्वन्द्वतर्फ धकेल्दैछ भनेर विभिन्न कोणबाट समेत आशंका भइरहेका छन्। निर्वाचनलाई लिएर जेनजीहरू नै एकमत छैनन्। जेनजी आन्दोलनको म्यान्डेट 1% पनि पूरा नभएको भन्दै जेनजी समूह असन्तुष्ट देखिन्छ भने आफूहरूको आन्दोलन हाइज्याक भएको आरोप पनि उनीहरू विभिन्न सार्वजनिक मञ्चहरूमा लगाइरहेका हुन्छन्। रक्षाबम लगायतको जेनजी समूह अहिले राजनीतिक घटनाक्रमहरू नियालिरहेको देखिन्छ भने मिराज ढुङ्गाना सहितको समूह सरकार र निर्वाचनको विरोध गरिरहेको छ।
यही संविधान जसले गर्न खोज्ने मान्छेको पनि हात बाँधिदिन्छ, त्यसबाट चाहिँ निकास पाइएला त भन्ने प्रश्न यथावत छ र कोही पनि आएर यो प्रश्नको सायद उत्तर दिन सक्नुहुन्न होला। उहाँहरूलाई सायद चुनावी हतार छ, सांसद हुनु छ होला कसैलाई, प्रधानमन्त्री हुनु छ होला कसैलाई, तर सुरुमा देश भन्नु पर्यो भने हाम्रो अभिव्यक्ति जहिले त्यही थियो, सुरुमा देश त्यसपछि व्यक्ति। र त्यसको देशले निकास पाउने एउटा तरिका भनेको, एउटा मात्रै तरिका भनेको निर्वाचन होइन कि सर्वसहमतिमा सर्वपक्षीय सरकार गठन गरेर त्यसपछि त्यही सहमति अनुसार नै संविधान संशोधन गरेर अनि अगाडि बढ्दाखेरि मात्रै देशले चाहिँ निकास पाउँछ।
त्यस्तै घाइते भएका केही जेनजीहरू माइतीघर मण्डलामा निर्वाचनका लागि आन्दोलन भएको होइन भन्दै अड्डी कसिरहेको पनि देखिन्छ। जेनजी को कता? फरक फरक व्याख्या र बुझाइसहित अलमलमा रहेको जेनजीहरूमध्ये कतिपय चुनावी मैदानमा उम्मेद्वार बनेर प्रतिस्पर्धा गरिरहेका छन्। जेनजी समूहका मुख्य नेताको प्रतिनिधि बनेका बालेन शाह रासोपाबाट झापा 5मा केपी ओलीसँग प्रतिस्पर्धा गर्दैछन् भने अर्का नेता सुदन गुरुङ गोर्खा 1मा रासोपाबाटै मैदानमा उत्रिएका छन्। जेनजी आन्दोलनका घाइतेहरूलाई सहयोग गरेर चर्चामा आएकी आशिका तामाङ धादिङबाट निर्वाचनमा छिन्। खेलकुद मन्त्री भएका बब्लु गुप्ता सहित धेरै नेताहरू अहिले रासोपाबाट उम्मेद्वार बनिरहेका छन्। यसरी एउटा समूह निर्वाचनमा होमिँदा धेरै जेनजीहरू फरक कित्तामा छन्। रक्षाबम, भावना रावत लगायतका जेनजीहरू विकसित राजनैतिक घटनाक्रम अनुसार प्रतिक्रिया दिँदै बसेका छन्। निर्वाचनपछि मुलुकमा समस्याहरू समाधान गर्न संविधान संशोधन गर्नुपर्ने तर्कहरू पनि सतहमा छन्। यद्यपि दलका एजेन्डामा यो विषयले प्रवेश पाएको देखिँदैन। संविधान संशोधन गर्न नसके संविधान नै धरापमा पर्ने नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे बताउँछन्।
आज राजनीतिक दलले चाहेको कुरा पनि स्वतन्त्र रूपमा यो कुरा यस्तै हो भनेर निर्केल साथ ठोकेर भन्न सक्ने अवस्था छैन, किनभने उहाँहरूले आफ्नो राजनीतिक दलको एजेन्डा बोक्नुहुन्छ होइन। स्वतन्त्र एउटा संस्था भयो भने त्यसले चाहिँ राजनीतिक दलको भन्दा पनि स्वतन्त्र अवधारणा बोक्दछ। त्यसैले गर्दाखेरि मैले भनेको एउटा संवैधानिक आयोगको जरुरी छ, त्यो संवैधानिक आयोग न्यायिक आयोगको जरुरी छ, पूर्व न्यायाधीशको, पूर्व सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा यो हुन सक्दछ। यो दल बनाऊ, आयोग बनाऊ र त्यसले जनआकाङ्क्षाहरूलाई सङ्कलित गरोस् र सङ्कलित गरेर एउटा संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउनुपर्छ। किनभने यदि हामीले संविधानलाई जनआकाङ्क्षा अनुरूप संशोधन गर्न सकेनौँ भने अब संविधान भाँचिन्छ।
यसैबीच बीबीसीले सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी वृत्तचित्रले नेपालको राजनीतिको रापताप झनै बढाइदिएको छ। वृत्तचित्रले सार्वजनिक गरेको विषयले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली थप दबावमा परेका छन् भने कार्की आयोगले कस्तो प्रतिवेदन बुझाउँछ भन्ने आशंका समेत बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।